Hello and namaste everyone, it's your boy John back with another video. आज चाहिँ हामी लमजुङबाट कहाँ जाँदैछौँ? थम्बनेलले थाहा पाइसक्यो होला, तर पनि we are going to the Manang. Yep, we are going to the Manang. अब चाहिँ यहाँबाट सुरु, अब यहाँबाट चाहिँ अफ रोड पनि भेट्टाउन थाल्छ नि। यस, प्रिटी मच एक्साइटेड, एक्साइटमेन्टले चाहिँ पिक लेभलमा छोएको छ मेरो, किनकि I'm on a Duke 250 होइन, it's not a off roader bike. योभन्दा अगाडिको भ्लग अब प्रायः हेर्दै हेर्दैन होला, I can understand that, तर यो भिडियो चाहिँ हेर्नु पऱ्यो है, किनकि Manang on a Duke 250 on a street tyre, not even a off road tyre क्या है। अब बाटो यस्तै हो, बाटोको इन्जोय गर्ने हो, भ्यू इन्जोय गर्ने हो, के कसो छ I will let you know होइन। बाटो त यहाँ त यहाँबाट उतासम्म त मक्खन छ, फेरि लास्ट रमाइलो छ। I have been here already, त्यही भएर मसँग चार्जर छैन है, मेरो चार्जर ड्यामेज भयो। मसँग दुईवटा ब्याट्री छ होइन, यो र यसको भनौँ होइन, एक एउटा होइन। अब त्यसैले धान्नुपर्ने छ मैले चाहिँ होइन। हो बिजोग गोप्रोले चार्ज लिएन क्या, मेन चाहिँ के भएको हो खै, चार्जै लिएन अहिले गोप्रोले चाहिँ। मलाई जस्तो दुःख चाहिँ कसैलाई पनि देखाएन यार। ल है ल, टनेल आइपुग्यो, टनेल। अब चाहिँ हामी टनेलतिर, नेपालको पहिलो टनेल भनेर चिनिएको हो होइन। कालो देख्यो होला। ल निस्क्यो टनेलबाट। ल है त, officially we are on a journey of Manang भन्न मिल्छ। यहाँबाट चाहिँ अब चाहिँ एकैछिन मात्रै हो रोड भनेको होइन, त्यसपछि पुरै अफ रोड मात्रै हो होइन। अनि अर्को चाहिँ लमजुङबाट निस्केर यहाँ आएर खाजा खाँदा नि हुन्छ है। लमजुङबाट यहाँ भनेको 10 मिनट्स राइड मात्रै हो। स्पोर्टेज आउँछ मजाले, तर छुन सक्छ यार स्पोर्टेज त कतै न कतै। यस्तो यस्तो ठाउँहरूमा चाहिँ गाडीको पछाडि चाहिँ बसेको चाहिँ राम्रो होइन है, कहाँ ठुलो खाल्टो छरेको हुन्छ गाडीले थाहा नै पाउँदैन। त्यही भएर डट बाइक भए यहाँ फाँडी जान्थ्यो म गर्दै होइन, यसरी हातले यसरी राखेर। तर यस्तोमा चाहिँ म डट बाइक अब जसलाई चाहिँ अब राइड एक्सपिरियन्स गर्न मन लाग्छ स्पिड होइन अफ रोडमा नि, ऊहरूलाई चाहिँ म डट बाइक रेकमेन्ड गर्छु। तर जसलाई हु लभ्स टु ट्राभल के, जसलाई चाहिँ हु लभ्स नेचरसँग बसेर रोक्दै फिर्दै अनि आनन्दले जाने भन्छ, त्योहरूलाई चाहिँ म एडभेन्चर बाइक भन्छु क्या। नेपालको कन्टेक्स्टमा XPulse one of the best हो होइन। र अहिले त MT 450 छ राम्रो हो होइन, बेस्ट सेगमेन्ट किलर हो यतातिर त। जस यतिको बाटो भने त सकिन्छ, यति योभन्दा नराम्रो त बाटो त अनि हाइवेमै छ। अनि कस्तो आनन्दको है, सही पोखरी छ है, अनि ड्याम हो पोखरी होइन जस्तो। यताबाट आउँदा चाहिँ यताबाट मनाङ जाने बाटो छ, अर्को ठुली बेसी भन्ने जाने बाटो छ। हामी चाहिँ मनाङतिर। अनि लमजुङबाट चाहिँ 94 किलोमिटर कति देखाइरहेको थियो क्या होइन, 4 आवर राइड भनेर होइन, which is pretty good है। तर खास 4 घन्टाभन्दा बेसी लाग्छ जस्तो लागिरह मलाई चाहिँ मनाङसम्म पुग्नलाई चाहिँ। दुई ठाउँबाट आउनु मिल्छ नि त यो बाटो, बाइपास टनेलबाट आउनु र यताबाट आउनु फरक फरक बाटो हो क्या। अनि यो ठाउँ कनेक्ट हुने हो। क्लोज टु हिल्स है। अब स्कुटरमा सरर, स्कुटरमा पनि छुट्टै रमाइलो छ नि। बस साइकलमा यार, ड्याम। तर मोस्टली ढलान भइसकेको रहेछ अहिले। यहाँबाट लेफ्ट साइडमा झर्ना, यहाँ कति चाँडो आएको यार। ओ नाइस वान है, हो क्या दामी देखायो यहाँ।
ट्विस्ट एन्ड उकालोवाला छ है योहरू चाहिँ। यहाँ हामीलाई बाइकलाई चाहिँ केही हुँदैन, गाडीहरूलाई चाहिँ लास्ट गाह्रो हुन्छ क्या यहीँ। लास्टै छ यार, अति नै ठाडै उकालो हो क्या यो। कत्रो हाइटमा आइसक्यो हामी अहिले नै। अनि यता अझ केही होइन क्या एज कम्पेयर टु माथि, अझै मनाङै माथितिर हेर्दाखेरि त बाटो यसै त सानो छ नि तल, ए डर लाग्दो। ओइ क्या मिठो देखेको।
त्यही हो, छ्याम्से भन्ने ठाउँमा चाहिँ हामीले ब्रेक लिएको ट्र्याकको होइन। हेलमेटको हालत केही त्यस्तो केही नराम्रो छैन, अझै पनि स्टिल गुड छ। अहिले त रोड धेरै राम्रो भएर रहेछ क्या एज कम्पेयर टु पहिला होइन। पहिला त लास्ट थियो, अहिले त धेरै राम्रो भएर रहेछ। अब ड्रोन छैन हामीसँग, त्यही पनि इन्जोय the बिरोल्स है त।
बाई the way यो चाहिँ अक्टोपस झर्ना भन्छ यसलाई। वाउ नै छ क्या यो। नानी यो वाउ छैन त। वाह। अनि यस्तो राम्रो बाटो यार, यस्तो ठाउँमा नि। त्यो यो साइड होइन कि उता साइडको क्या दामी छ भनेको। मनाङ लाइफमा एकचोटि आउनुपर्ने ठाउँ हो क्या। यो पिक छ है यो ठाउँ चाहिँ। हावा नि क्या मिठो चल्यो यार। Come on. मजा आउँछ नि यसरी चलाउन। अहिले चाहिँ हामी 2650 मिटर्समा छौँ है। म स्कुटरमै आउने विचार गरेको थिएँ क्या, मेरो नि रेजेट हो नि त। सी it's possible क्या, रेजेट मस्त डबल लोडमा आज। तर अहिलेको बाटो अनुसारै त आउँछ भने। ग्रिन सिनारी हो पुरै। What a nice place है। अब पिसाङ पनि नजिक नजिकै छ, त्यस्तो धेरै टाढा छैन। पाथवे नै सही।
हामी पिसाङ आइपुग्यौँ है। कति रोड एकदम स्मुथ थियो ढलानको रोडले गर्दाखेरि, कति रोड चाहिँ अफ रोड थियो, कति त भिरालो थियो क्या, लाइक भिरैवाला पनि थियो। तर फाइनली पिसाङ आइपुग्यौँ, फुल एक्सपिरियन्स लिएर प्रब्लम फेस केही गर्नु परेन, त्यही हो। मिलन, कस्तो लागिरहेको त एडभेन्चर? कतिको हार्डकोर गाह्रो लागिरहेको त?
यो काठमाडौँभन्दा सजिलो छ चलाउनुलाई।
हाइवे भन्दा चाहिँ सजिलो छ है अहिले।
त्यस्तो सरप्राइजिङ नै छैन, गाडी त्यस्तो हिँड्दैन।
अघि हिरो होन्डा देख्यो नि हामीले, होइन त?
देखेँ।
हिरो होन्डा आएको थियो यार यहाँ।
टेम्पू
टेम्पू त अब हिट भइहाल्यो होइन, स्कुटर पनि थियो रेजेट।
झन् त्यो साइकलमा आइरहेको छ मान्छे, के भन्नु।
पिसाङ छ भने अघि मैले कुरा गरिरहेको हिमाल चाहिँ होइन यही हो यार। यो त लास्टै ठुलो, ऊ त्यहाँ स्नो क्याप पनि छ खै, तर लास्टै ठुलो हो यार, अति नै।
यो चाहिँ मलाई सबैभन्दा मनपर्ने ठाउँ है मनाङको चाहिँ। अरूहरूलाई लेकहरू मनपर्छ, मलाई पनि मनपर्छ लेकहरू, तर यो चाहिँ यार अति नै छ के। मैले लाइफमा यत्रो ठुलो ढुङ्गा चट्याङै हो कि यो त, कहाँदेखि कनेक्ट उतैबाट होला उतासम्म हो। अनि अर्को रमाइलो कुरा यहाँ हिमाल कत्रो विशाल देखिरहेको यार।
पिसाङमा खाना खाएपछि हाम्रो गन्तव्य चाहिँ मनाङ थियो, त्यही भएर मनाङतिर लाग्यौँ। वेदर बिग्रिएको थियो बाटोमा, भिडियोहरू थाहा पाउँछ है त।
पहिला पालि आउँदाखेरि यो बाटो त त्यतिखेर त म यतिखेर नि भ्लगमै बोलिरहेको थिएँ के अरे, त्यो भ्लग अब कसैले हेरेन खासै। अहिले चाहिँ चिसो हुन थाल्यो यता चाहिँ। के हो डल्लै त रफ्तार गएको त। अब हाम्रो प्लान चाहिँ के भएको छ भन्दाखेरि आज मनाङ जाने, अनि अब सकिन्छ भने खाङसार पुग्ने, अनि त्यसपछि खाङसारमा यसो बसेर फर्किने, मनाङमै बस्ने, अनि भोलि चाहिँ घुम्ने यतातिर कहाँ कहाँ के के छ सब घुम्ने, अनि पर्सि फर्किने ट्याक्कसँग। गुड आइडिया हो नि त्यो नि, होइन त? कति चिसो होला यार पानी यता, अघि हात धुँदा त ओइ चिसो रहेछ, छ्यापिहाल्यो अलिकति। यो पुलमा जाममा परेको थिएँ क्या म त्यतिखेर, रोड बन्ने भएर रोडै आफै क्लोज भएको थियो। अहिले त ढलान त पुरा कम्प्लिट।
ओए, केही नदेख्ने धुलो। हे, थाक्यो। 250 नै कहाँ कम छ त अफ रोडको लागि, होइन? ए ठाडी। मनाङ चाहिँ ऊ त्यहाँ हो है, कस्तो दामी छ। तर यसमा त ट्र्याक्सन छोड्छ भन्ने डर हुन्छ यार। ओए ओए ओए, ओ यस्तो हुन्छ। ओ झन्डै झन्डै गामराङ गुङ्रुङ। आनन्दले नै जानुपर्छ, नजसियौँ है। वेदर चाहिँ धेरै नै ग्लुमी भयो क्या आज। हिउँ पर्छ क्या हो यसरी त, मजा आउँथ्यो यार हिउँ पऱ्यो भए। मेरो नराम्रो बानी चाहिँ त्यहाँसम्म चाहिँ भ्लगै अफ। अब बल्ल याद आयो क्या, यहाँ भर्खर देखेँ वेटै वेट, टायर टोटली लक भएको यार। मेरो टायर पुरै लक भएर यो होइन ब्रेक अब मैले हाल्नुहुन्न यार। ब्रेक भनेको हाइड्रोलिक, अहिले हाइड्रोलिकमा इस्यु छ जस्तो छ, प्रेस भएकै छ होइन, तातिएर त्यसरी च्याप्नु चाहिँ पर्ने होइन होइन, यसमा इस्यु नै छ जस्तो छ। अनि अब चाहिँ पछाडिको ब्रेक नहानिकनै अगाडिको मात्रै हानेर जानुपर्छ यार। डर लाग्दो भएको छैन यार त्यहाँ एकैछिन त म बाइक त कुद्दै कुद्दैन ल। ओए वेदर त यहाँ फक्टअप हुन्ला यार। ऊ त्यहाँ हिमालमा माथि हिउँ पर्ला। चाँडो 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 हो, टाइम धेरै ढिला नगरौँ। अब अझै आधी घन्टा छ क्या यहाँबाट। तर कस्तो दामी। पछाडिको ब्रेक लाउन मिले होइन आफ्नो। ओ हुरी चल्यो यार, हावा चल्यो। ओए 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 ओए, उडाउँछ क्या हो। हेल अफ अ राइड भइरह यार। बा हाम्रो सम्धि अन अ फर्म। जाडो भयो यार। तर डेन्जर फिल्म जस्तो भइरह यार। रमाइलो पनि त्यस्तै छ, चिसो पनि त्यस्तै छ। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ, अरू हुन त्यही हो। Damn. Just look at this यार, अति खतरा वेदर यार। I guess त्यहाँ पानी परिरहेको हो, पानी नै स्नो भइसक्यो होइन, स्नो नै परिरह। यहाँ स्नो छ, स्नो क्याप अझै टोटल छ। दामी। यो गाडीलाई चाहिँ कटौँ यार। वेदर एकदम बिग्रिएर आएको नि त होइन। अनि इन्डियनलाई मैले ऊ दिएको, ओ ए बाटै देखिनँ त मैले त, लिफ्ट दिएको थिएँ होइन। अनि मिलन अगाडि गएको थियो, मिलन आउने बित्तिकै मिलनकोमा त ठिक छ नि त, डल्लेकोमा त सिट। तर weather is getting worse and worse. Last चिसो छ तर I'm enjoying it, man. ओए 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 ए ट्याक्सी हो त नि यार, ट्याक्सी मनाङमा। सही मनाङमा नि पिच भइसक्यो है गाइज। यो चाहिँ पिच रोड है मनाङमा। भोलि सही खिच्नुपर्छ यार, स्पिड ब्रेकर। ल है उता उता पानी पनि पर्यो। चिसो। So finally we're at Manang. Finally, finally, finally.
ल है त, बाइक त्यस्तो साह्रो कुदा थिएन होइन, तर पनि बाटोले चाहिँ हल्का हल्का त्यो बाइकको रिम चाहिँ बेन्ड मात्रै भएको होइन, त्यो रिम च्यातेकै हो, अलिकति पटल्समा त्यस्तै परेछ होइन, अनि बिस्तारै हिँड्दा पनि, तर ठिकै छ, यस्तै भयो। यही रिम बेन्ड भएको कारणले चाहिँ हामीले हाम्रो प्लानिङलाई चेन्ज गर्नु पर्यो। हामी अर्को दिन एक बस्नु लागेको थियो भने हामी फर्किने भयो अर्को दिनमै। अनि मैले भ्लग खासै गरिनँ, मेरो मुडै चलेन, तर पनि सम क्लिप्स छ मनाङको, त्यो चाहिँ इन्जोय गरौँ है त।
रिम फुट्या भएर मनाङबाट तलतिर झर्ने होइन, अनि यसमा हिँडिरहेको छ अहिले भन्नै पर्दाखेरि चाहिँ अब चाहिँ आनन्दले केहीको मलाई कुदाउने सुताउने सबै साइडमा लगाएर आनन्दसँग हिँड्नुपर्छ म, अरू अप्सन छैन मसँग, केही भइहाल्यो भने बिजोग हो। त्यसपछि कस्तो राम्रो देखिरहेछ यार। यो चाहिँ कुन लेक हो ल भन?
यो गोलो लेक।
कस्तो राम्रो फ्रेम है, कस्तो राम्रो देखाएको छ है। ल है त, अब चाहिँ हामी ब्लू लेक आउनु लाग्यौँ, one of my favourite lake. यहाँबाट चाहिँ हिमालसँग ताल यस्तो राम्रो देखिन्छ कि जस्ट लुक एट this. हुन चाहिँ यही हो ब्लू लेक। अहिले त ब्लू लेक जस्तै छैन त, साइज सानो भयो क्या हो खै। तर म मेरो भिडियोमा हेर्दा नि यो त टाढा थियो है, होइन? उ त्यो उताको पछाडिको गर्ने क्या। अब यो ब्लू लेक खाली पनि हुँदैन होइन। अनि अर्को भनेको के भन्दाखेरि अब हामी सकेसम्म लमजुङमै फर्किने सोचिरहेछौँ। त्यही हो, अब यो पालिको भ्लग पनि अधुरो भयो जस्तो छ। अब चाहिँ खासै केही हुँदैन। अब त्यही हो ल, यो भिडियो यहीँ समाप्त गरिदिउँ मनाङको ट्रिपै होइन। So if you guys enjoy this video, don't forget to give a like, share and subscribe. अनि एउटा जे हो भने कमेन्ट है, किनकि रिम हेर्ने, रिम कहाँ गयो? उफ, यहीँ क्र्याक पनि छ, फुट्या पनि छ, त हेक बढे हो क्या हो, टेन्सन हुन्छ यार। जे भयो नि पिस आउट है त। नयाँ के आएछ भने म भ्लगमा इन्क्लुड चाहिँ गर्छु। अहिले चाहिँ बाई बाई।
मेरो त रिम कुच्चेछ यार, अहिले म देखाउँछु यार रिम। टेन्सन भयो मलाई त, यो मिलनले कहाँ ल्याएर फसायो फसायो। टेन्सन हुँदा हुँदा पनि यो ठाउँ राम्रो भएर छ नि होइन, टेन्सनै नभए जस्तो लाग्ने यार। डल्ले निन्द्रा लाग्यो, सुत्देऊ कान्छी सुत्देऊ।
सुतिन्छ अब।
लु त्यहाँ यहाँ हिमाल छ है।
ए खत्रै भएर रहेछ त यार। गयो गयो गयो।
चलाउँदाखेरि कतिचोटि देखेँ कि वाइड भयो त्यति नै हो।
अब त आइहाल्यो नि।